मेरो खास पुरा नाम चाहिँ लाक्पा नोर्देन लामा हो। अनि पछि जन्मिसकेपछि लाक्पा नोर्देन लामा राखेको, पछि मम्मीले चाहिँ अनि नोर्देन लामा मात्र राखेको। त्यहाँबाट शेर्पाभित्र पर्छ यो लामा चाहिँ। अब लामा भन्ने बित्तिकै कतिले तामाङ भन्छ के भन्छ नि त। खास त मलाई कपाल काट्नु त मन थिएन।
मुझे सलंगा टा माटिसिगी
अले गर्जेनी।
ङ फिल्म की हिरो जस्टिन।
अब फर्स्टमा त मलाई पर्फेक्टली थाहै थिएन कि अब कपाल काटेर म लामा हो यताउता भन्नुपर्छ भने पर्फेक्टली थाहै थिएन। पछि पछि कि हुँदै गएपछि थाहा भयो, त्यति बेला बच्चा थिएँ नि त, त्यही भएर। म चाहिँ बाटोमा मेरै घरको बाहिर बसिरहेको थिएँ, यतिकै साइक्लिङ गर्दै थिएँ त्यहाँनिर। अनि त्यहाँबाट मैले चाहिँ उहाँलाई यतिकै टसिदिले नमस्ते भनेको थिएँ। त्यहाँबाट उहाँले मसँग कुरा गर्नुभयो यताउता गरेर। त्यति बेला उहाँले मलाई मन पराएछ लाग्यो। म त्यति बेला कति क्लास 7मा हो क्या, 7 त्यतिमा होला। अब इन्डियन मुभीहरू हेर्थेँ, अनि त्यही हलिउड मुभीहरू चाहिँ अलिक मन पर्थ्यो। त्यो बेलामा याद भएको त मैले त्यो एउटा ह्याप्पी न्यु इयर भन्ने मुभी हेरेको थिएँ शाहरुख खानको, त्यो राम्रो लाग्थ्यो। त्यो एभेन्जर्सहरू अनि त्यही इन्डियन मुभिजहरू अनि साउथ इन्डियनहरूको चाहिँ कहानी राम्रो लाग्छ। त्यो साथीभाइहरूले त अब यतिकै हिरो हिरो भनेर जिस्काउँथ्यो। लामै म लामै हो जस्तो फिल। त्यो गुम्बातिर चाहिँ अब लामैहरूसँग कोलाबरेट हुँदाखेरि चाहिँ मलाई त्यस्तो भएको थियो, म पनि लामामा परेँ भनेर। के अरे सिरियस हुनुपर्ने थियो, त्यति बेला चाहिँ हाँस उठिरहेको थियो। जुन त्यो सुपरमङको त्यो मैले त्यो के अरे त्यो साथीको एक्टरको नाम चाहिँ किरण हो, अनि उसलाई चाहिँ बचाएर लगिरहेको हुन्छ नि त। त्यो बचाएर लाने बेला मैले उसलाई ताक्लो पारेर लामाको ड्रेसमा नचिन्ने टाइपले लगिरहेको हुन्छ, अनि म चिन्छ कि भन्ने टाइप लाग्छ नि त त्यो उनीहरू के अरे आर्मीहरू आउँदा। अनि त्यति बेला चाहिँ अब आर्मीहरूले त्यो अर्को माओवादी सेनालाई अठाएर ल्याउँदै हुन्छ। अनि त्यति बेला त्यो एकजना दिदीको फेस देखेर चाहिँ मलाई यत्तिकै हाँस उठिरहेको थियो क्या, त्यही भएर अनि त्यहाँनिर चाहिँ हाँस यत्तिकै उठिरहेको थियो। लास्टमा कति टेक त्यही 20-30 टेक त खायो होला त्यसले। त्यो टोइलेटको सिनमा टेक चाहिँ खाएको हो, तर त्यो किन खाएको मलाई थाहा छैन। त्यो चाहिँ टोइलेट सफाइ गर्नुलाई हँस लागेको थियो। त्यहाँ पनि 30 क्रस हजुर सफा भयो टोइलेट त। प्राउड त प्राउडै छ, अब यताउता रिलेटिभ्सले पनि राम्रो गर्छ, साथीहरूले नि यसो खेलेछ यताउता भन्छ नि त, त्यो भएर राम्रो लाग्छ। कपाल काट्नुपर्ने भयो भने अब मलाई उहाँले चाहिँ भन्नुभएको छ अहिले अब नेक्स्टको लागि के छ विचार भन्दा मैले ओके भनेको छु। त्यही अहिले नि म डिसिप्लिनमा छु, पहिला पनि थिएँ। डिसिप्लिनमा त त्यही नराम्रो कामहरूमा इन्भेस्ट हुनु भएन, त्यस्तै अब लागु पदार्थहरू सेवन गर्नु भएन, आफू आफ्नै ठाउँमा हुनु पऱ्यो, त्यही अरू साथीहरूको लैलीमा यताउता त्यो हुनु भएन। अब अहिले म त्यही नेपालमा पढिरहेको छु। अब त्यही सोच त त्यही विदेश जाने नै आउँदैछ खै किन, अलिकति ट्विस्ट टाइपको आउनु पऱ्यो क्या फिल्ममा, अलिकति सस्पेन्स हुनु पऱ्यो मान्छेहरू, अनि केही लजिक हुनु पऱ्यो क्या मुभीको केही न केही। अहिले बनिरहेको नेपाली फिल्महरू त मलाई मनै पर्दैन। कुनै कुनै चाहिँ अब मनपर्छ, अब कुनै अहिलेको त्यो सबै प्रायः सबै मुभीहरू भयो तिनीहरूको अब मैले नराम्रो भन्नु मिल्दैन, त्यही त्यस्तो साह्रो ठिक चाहिँ लाग्दैन भन्ने मात्र। सिनेमा त मलाई त त्यही हलिउड मुभीहरू नै राम्रो लाग्छ। अब कहानी पनि डिपेन्ड गर्छ प्रोपरली। अब म इन्डियन मुभी छ एउटा केजिएफ भन्ने, मलाई त्यो मनपर्छ। सबै मुभीको आफ्नो हुन्छ नि त उद्देश्य, त्यही अनुसार जाने हो। अब फिल्ममा मलाई त्यही अपर्च्युनिटीहरू पायो, राम्रो राम्रो त्यो पायो भने चाहिँ अभियसली म एक्सेप्ट गर्छु, त्यही हो। पाएन भने पाएन, पायो भने पायो, एक्सेप्ट गर्छु। हुन पनि अब म कसरी अब फिल्म म खेल्छु भनेर माग्दै हिँड्नु पनि भएन कुरा। हाम्रो गाउँमा उहाँ डिरेक्टर सरले ल्याउनु भएको थियो केदार दाई भनेर, उहाँहरूले चाहिँ कस्तो एक्टिङको हल्का सानो ट्रेनिङ जस्तै गराउनुहुन्थ्यो, अनि त्यसमै हल्का फुल्का ट्रेनिङ गऱ्यो, अनि त्यहीँबाट हो त्यसपछि मुभी खेलेको। ए मलाई चाहिँ कसैले नदेख्ने, अरूले चाहिँ ए मैले चाहिँ सबैले देख्ने, त्यस्तो भयो भने के गर्छु त म? अब त्यस्तो भयो भने यो सोच राखेर काम छैन जस्तो लाग्यो मलाई त। यो यसमा के भनेर केही काम पनि हुने नै होइन त्यो, तर अब के के गर्छु त अब त्यो भएपछि नै थाहा हुन्छ। हजुर राम्रो लाग्यो तपाईँहरू आएर यस्तो इन्टरभ्यू दिनुभयो, राम्रो लाग्यो।